लक्ष्मी कल्पलतोत्तुङ्ग स्तनस्तबकचञ्चलः श्रीरङ्गराजभृङ्गो मे रमतां मानसाम्बुजे। एतानि तानि भुवनत्रयपावनानि संसाररोग सकलीकरणौषधानि जिह्वातले मम लिखानि यथा शिलायां रामानुजेति चतुराण्यमृताक्षराणि। रामानुजं कलिजितं मुनिमाश्रयामः। यतिवरपदपद्मे भृङ्गवदभावपूर्णं गगनगिरियतीन्द्राचार्यसेवैकनिष्ठं षठरिपुनिगमान्तेनन्ततो लब्धबोधं कमलनयनसूरिं देशिकं संश्रयामि। श्री रंगनाथ भगवानको
जय हो।
स्खालित्ये शासितारं स्वपरहितपरं देशिकं भूष्णुरीप्सेत। वेदान्त देशिक स्वामीजी आचार्यको लक्षण गर्नुहुन्छ। शिष्यले गल्ती गर्यो भने आचार्यले शासन गर्नुपर्दछ। मैले सही कुरो गर्दाखेरि यो शिष्य रिसाउने पो हो कि, दक्षिणा नदिने पो हो कि भनेर चाहिँदो कुरो पनि भनेन भने त्यो आचार्यको लक्षण हुँदैन। गल्ती गर्छ भने शासन गर्नुपर्छ। माइधारमा लक्ष्मीनारायण मन्दिरमा दुग्धाहारी कमल नयनाचार्य स्वामीजी महाराज हुनुहुन्थ्यो। उहाँले एउटा लौरो लिनुहुन्थ्यो, निर्मोही भन्दथे। उहाँको लौरो जसले जसले खाए उनीहरू ठुला ज्ञानी भए। यदि शिष्यले सन्ध्यावन्दन गरेन, नियम आचरण गरेन, राम्रो व्यवहार गरेन भने त्यसलाई शासन गर्ने गर्नुहुन्थ्यो। आचार्यहरूले शिष्यहरूलाई समय समयमा उपदेश पनि गर्नुपर्दछ। आज यहाँ साक्षात् वृन्दावन यहाँ हुन गएको छ। रङ्गदेशिक स्वामीजीले गोवर्धनमा मन्दिरको निर्माण गरेर, पुरानो रङ्गजीको पनि निर्माण गरेर पछि वृन्दावनमा रङ्गमन्दिरको निर्माण गराइबक्सियो। लक्ष्मीचन्द सेठ एकजना थिए र उनको सहयोगमा ठुलो मन्दिरको निर्माण गराइबक्सियो। उत्तर भारतको सबैभन्दा ठुलो मन्दिर। र यसरी रङ्गदेशिक स्वामीजीले अरू द्राविड भाषामा भएका सारा प्रबन्ध, सहस्रगीति जस्ता अनेक प्रबन्धहरूको संस्कृतमा अनुवाद गरिदिनु भयो र हामीले ती ग्रन्थहरूको अध्ययन गर्न पायौँ। त्यसकारण रङ्गदेशिक स्वामीजीप्रति हामी कृतज्ञ छौँ र उहाँको तनियन श्लोक आदि सहस्रगीति आदि पाठ गर्दा पनि उच्चारण गर्ने गरिन्छ। त्यही सन्त दर्शनको र सत्सङ्गको महिमा हिजो पनि चर्चा भइरहेको थियो। यस्ता ज्ञानीजनहरूले प्रतिष्ठा गरिदिएपछि भगवान आउनुहुन्छ। जाकी रही भावना जैसी, जसको जस्तो भावना छ त्यही रूपमा भगवान आउनुहुन्छ। यद यद धियात उरुगाय विभावयन्ति तत्तद वपुः प्रणयसे सदनुग्रहाय। आचार्यहरूले विग्रहको निर्माण गराएर जुन भगवानको प्राण प्रतिष्ठा गराउनुहुन्छ, भगवान त्यही रूपमा आउनुहुन्छ। विराटनगरतिर, धनगढीतिर कतै लक्ष्मीनारायण भगवानको रूपमा, कतै रङ्गनाथ भगवानको रूपमा, कहीँ वेङ्कटेशको रूपमा, कहीँ वैकुण्ठनाथ, यसरी विभिन्न रूपमा भगवान आउनुभएको छ। रङ्गनाथ भगवान हेटौँडामा कस्तुरी रङ्गनाथ भगवान हुनुहुन्छ, उभिएको विग्रह रहेको छ। पहिलेका श्री गोविन्दाचार्य आदिद्वारा संस्थापित सो मठमा श्री पराङ्कुशाचार्य आदि स्वामीजीहरूले यसरी भगवानको स्थापना गराएर जगतको कल्याण गराउनुभयो भने खोपासीमा रङ्गनाथ भगवान पुराना आचार्यहरूद्वारा स्थापना गरिएको सो मठमा पछि गएर हाम्रो श्री कमल नयनाचार्य स्वामीजीले प्रतिष्ठा गराउनुभयो र हामी रङ्गनाथ भगवानको त्यहाँ पनि दर्शन गर्दछौँ। त्यसै गरी सप्तरीमा धर्मपुर भन्दछन्, सिमरा बजार पनि भन्दछन्, त्यहाँ माधवाचार्य स्वामीजीले गत वर्ष नै रङ्गनाथ भगवानको प्रतिष्ठा गराउनुभयो। त्यसै गरी अहिले यहाँ लालझोडामा झिलझिलेको नजिकै यहाँ रङ्गनाथ भगवानको प्राण प्रतिष्ठा भइरहेको छ। श्री देवकी नन्दनाचार्य स्वामीजी महाराजको सङ्कल्पानुसार उहाँ संस्थापक आचार्य हुनुहुन्थ्यो र सबैको सहयोगबाट अहिले वर्तमान स्वामीजी भागवताचार्य स्वामीजीले यसरी प्राण प्रतिष्ठा गराइरहनु भएको छ। यस्ता रङ्गनाथ भगवानले आएर यहाँ पदार्पण गरिसकेपछि यो क्षेत्र पनि रङ्गक्षेत्र भयो। रङ्गनाथ चौक भनेर लेखिएको छ। वृन्दावन स्वामीजीले पनि मुक्तकण्ठले प्रशंसा गर्दै हुनुहुन्थ्यो। हामीले ठाउँ ठाउँ गाउँहरूलाई, चोकहरूलाई भगवानको नामले युक्त पार्नु पर्दछ। यो श्रीरङ्गम हुन गयो। इदं हिरङ्गम त्यजतामिहाङ्गम पुनर्न चाङ्गम यदि चाङ्गमेति। यो रङ्गक्षेत्र हो। यो रङ्गक्षेत्रमा यहाँ नै शरीरलाई परित्याग गर्नुपर्दछ। गुरु परम्परामा हामी रङ्गनाथ भगवानको स्तुति गर्दछौँ। भगवानदेखि आफ्ना आचार्यसम्म अथवा आफ्ना आचार्यदेखि भगवानसम्मको स्तुति गर्ने यो परम्परा छ। आरोह अवरोह दुवै क्रमहरू रहेका छन्। लक्ष्मीनाथ समारम्भाम पनि भनिएको छ भने अस्मद्देशिकमस्मदीय परमाचार्यान अशेषान गुरुन, दुवै प्रकारका स्तुतिहरू रहेका छन्। र रङ्गनाथ भगवानको हामी स्तुति गर्दछौँ। श्रीस्तनाभरणं तेजः श्रीरङ्गे शयमाश्रये चिन्तामणिमिबोद्भान्तम उत्सङ्गे रन्तु भोगिनः। शेषको शय्यामा रहेका यस्ता रङ्गनाथ भगवानको म स्तुति गर्दछु भनेर भनिएको छ। यो रङ्गक्षेत्र हो। उहाँकै शरणागति गरेर, उहाँकै स्तुति गरेर, उहाँकै कैङ्कर्य गरेर यो रङ्गक्षेत्र हो। यो रङ्गक्षेत्रमा यो शरीरलाई विसर्जन गर्नुपर्दछ, कुनै कविले भनेका छन्। यसरी श्रीरङ्गम क्षेत्रमा नै शरीरलाई त्याग गर्यो भने फेरि यो शरीरलाई, मनुष्य शरीरलाई प्राप्त गर्नु पर्दैन। पुनर्नचाङ्गम, अङ्गम भनेको शरीरको लागि, अङ्गम मित्र शरीर यो हो। मित्रको लागि पनि अङ्ग शब्द आएको छ, शरीरको लागि पनि अङ्ग शब्द आएको छ। फेरि यो मनुष्य शरीर प्राप्त गर्नु पर्दैन। यदि चाङ्गमेति, यदि शरीरलाई प्राप्त गर्नु पर्यो भने के हुन्छ भन्दा वैकुण्ठ मिल्दछ। वैकुण्ठमा गइसकेपछि त्यो दिव्य रूप प्राप्त हुन्छ। पाणौ रथाङ्गम शयने भुजङ्गम याने विहङ्गम चरणेम्बुगाङ्गम। वैकुण्ठमा गएपछि चतुर्भुज रूप प्राप्त हुन्छ, हातमा सुदर्शन चक्र मिल्दछ। पाणौ रथाङ्गम शयने भुजङ्गम, सुत्नको लागि त शेषको शय्या नै मिल्दछ। भगवान पिता हुनुहुन्छ, हामी पुत्र हौँ, भगवानले काखमा राख्नुहुन्छ। भगवानले बाबु यहाँ आऊ भनेर त्यो शेषको शय्यामा राख्नुभयो भने के त्यो शेषको शय्या दुर्लभ भयो त? भएन। वैकुण्ठमा भगवानको सान्निध्य प्राप्त हुन्छ। त्यसै गरी कतै हिँड्नु पर्यो भने भगवान गरुडमा चढेर सवार हुँदा हे बाबु यहाँ आऊ भनेर राख्नुभयो भने यानको लागि, विहार गर्नको लागि वाहन पनि गरुडजी प्राप्त हुनुहुन्छ। चरणेम्बुगाङ्ग, चरणमा त गङ्गा बग्न थाल्दछिन्। अनन्त गरुड विश्वक्षेन आदिले चरण प्रक्षालन गर्नुहुन्छ। वैकुण्ठमा गइसकेपछि त्यो तीर्थ स्वीकार गर्नुहुन्छ, महिषीहरूलाई प्रदान गर्नुहुन्छ। अर्थात् चरणमा त गङ्गा नै बग्दछिन्। यस्तो सौभाग्य प्राप्त हुन्छ श्रीरङ्गम क्षेत्रमा रहेर भगवत शरणागति गरेर अन्तमा शरीरलाई त्याग गरियो भने फेरि शरीर प्राप्त हुँदैन। यदि शरीर प्राप्त हुन्छ भने वैकुण्ठमा गइसकेपछि जुन दिव्य रूप प्राप्त हुने हो त्यस्तो प्रकारको शरीर प्राप्त हुन्छ। गोदा रङ्गनाथ भगवानको बडा राम्रो वर्णन गरिएको छ शास्त्रहरूमा। हाम्रा वैष्णवाचार्यहरूले स्तोत्रहरूमा रङ्गनाथ भगवानको धेरै धेरै वर्णन गर्नुभएको छ। पराशर भट्टर स्वामीजी एकजना आचार्य हुनुहुन्थ्यो। श्रीरङ्गेश पुरोहित, श्रीरङ्गम क्षेत्रका रङ्गनाथ भगवानका पुरोहित हुनुहुन्थ्यो। भगवानका उत्सवहरू सञ्चालन गर्ने, वार्षिक उत्सवहरू, विभिन्न उत्सवहरू सञ्चालन गर्ने यस्ता पुरोहित हुनुहुन्थ्यो। उहाँले वर्णन गर्नुभयो, मलाई त स्वर्गमा पनि जान परेको छैन, स्वर्गमा गएर म देवता बनेर बस्न चाहन्न, म श्रीरङ्गम क्षेत्रमा नजिकै भएका ती गल्लीहरूमा एउटा कुकुर बन्न पाऊँ भनेर उहाँले अनुसन्धान गर्नुभएको छ। न जातु पीतामृतमूर्छितानां नाकौकसां नन्दनवाटिकासु रङ्गेश्वरत्वत् पुरमाश्रितानां रथ्यासुनां अन्यतमो भवेयम्। स्वर्गका देवताहरू त अमृत पान गर्दछन्, अमृत पान गरेर लट्ठ पर्दछन्, मूर्छित हुन्छन् रे, लड्छन् बगैँचाहरूमा। पीतामृत मूर्छितानां, त्यस्तो स्वर्गमा रहने भएका नन्दनवनमा घुम्ने भएका ती जो देवताहरू छन् त्यस्तो देवताहरूको योनि पनि मलाई चाहिएन, त्यो देवलोक मलाई चाहिएको छैन, म देवता बन्न चाहन्न। के चाहनुहुन्छ त भन्दा पराशर भट्टर स्वामीजी भन्नुहुन्छ, रङ्गेश्वर तत्पुरमाश्रितानाम, हे रङ्गनाथ भगवान, हजुरको नजिक नगरको नजिकै रहने भएका, हजुरकै श्रीरङ्गम क्षेत्रको आश्रय लिने भएका गल्लीहरूमा घुम्ने कुकुरहरू, रथ्या भनेको रथ हिँड्न सक्ने गल्लीलाई रथ्या भन्दछन् संस्कृत। त्यहाँका ती कुकुरहरूमध्ये कुनै एउटा कुकुर बन्न सकौँ, किनभने रङ्गनाथ भगवानको सवारी निस्कन्छ, महात्माहरू पनि साथमा हिँड्नुहुन्छ, दिव्य प्रबन्ध स्तोत्रहरूको पाठ गर्नुहुन्छ। त्यस्ता रङ्गनाथ भगवानको दर्शनको अवसर मलाई मिल्दछ, त्यस्ता भागवतहरूको वैष्णवहरूको दर्शन मलाई प्राप्त हुन्छ। त्यसकारणले श्रीरङ्गम क्षेत्रको गल्लीमा हिँड्ने भएका ती कुकुरमध्ये कुनै एउटा कुकुर बन्न सकौँ भनेर अनुसन्धान गर्नुहुन्छ। एक समयको कुरो हो, श्रीरङ्गम क्षेत्रमा दक्षिण भारतमा तिरुचिरापल्ली भन्छन्, छोटकरीमा त्रिची त्रिची पनि भन्छन्। र यसरी श्रीरङ्गम क्षेत्रमा भगवानको रङ्गनाथ भगवानको मन्दिरमा एउटा कुकुर आएछ कतैबाट। कार्यकर्ताहरूले लापरवाही गरे होलान्, नजिकै गरुड स्तम्भको छेउछाउ कतै कुकुर आएछ। र कुकुर आयो, अब अशुद्ध भयो भनेर त्यहाँका पण्डित पुजारीजीहरूले कुकुरलाई धपाएछन्, त्यहाँबाट बढार्ने, पानी छम्कने, लिपिपोती गर्ने आदि गरेछन्। पराशर भट्टर स्वामीजी नजिकै भगवानको सन्निधिमा जगमोहनमा पुग्नुभयो। उहाँ अनुसन्धान गर्नुहुन्छ। असन्निकृष्टस्य निकृष्टजन्तोः मिथ्यापवादेन करोषि शान्तिं ततो निकृष्टे मयि सन्निकृष्टे काम निष्कृतिं रङ्गपते करोषि। एउटा साधारण जीव त्यो कुकुर हजुरको मन्दिरमा आयो, साह्रै नजिक त आएको थिएन, अलि पर आएको थियो। निकृष्ट जन्तु, असन्निकृष्ट भनेको अलि पर रहेको थियो, तैपनि हजुरले चाहिँ यो अपवित्र भयो भनेर शान्ति गराउनु भयो। पण्डितहरूद्वारा पुजारीहरूद्वारा त्यो ठाउँलाई प्रक्षालन गराएर, बढार्न लगाएर, पुण्याहवाचन आदि गराएर, जल छर्किएर शुद्ध पार्नुभयो हे भगवान रङ्गनाथ। तर त्यो कुकुरभन्दा पनि म निकृष्ट छु। यो नैत्य अनुसन्धान हामीमा आउन सक्नुपर्छ। म साह्रै सानो हुँ, म तुच्छ हुँ, त्योभन्दा पनि निकृष्ट व्यक्ति म हजुरको सन्निकृष्टमा नजिकै आइसकेको छु। अब हजुरले कुन चाहिँ यो शान्ति उपचार अथवा शुद्धताको एउटा प्रकार हजुरले गराउनु हुनेछ। कुकुर आउँदा त बढार्न लगाएर, लिपिपोती गराएर, पुण्याहवाचन गराएर मन्दिरलाई शुद्ध गराउनु भयो, त्योभन्दा पनि साह्रै तुच्छ व्यक्ति हजुरको नजिकै यो दास आइसकेको छ। अब हजुरले चाहिँ कस्तो प्रकारको यहाँ शुद्धताको व्यवहार गर्नुहुनेछ, अब के गर्नुहुनेछ भनेर अनुसन्धान गर्नुहुन्छ। यस्ता हाम्रा आचार्यहरू हुनुहुन्छ। यामुनाचार्य स्वामीजी भन्नुहुन्छ, मलाई ब्रह्मा भन्नु परेको छैन, चार मुखले युक्त भएको ब्रह्मा पनि बन्न म चाहन्न, तर वैष्णवहरूको घरमा नालीको किरो भएर जन्म लिन पाऊँ भनेर अनुसन्धान गर्नुहुन्छ। उद्धवजी पनि भन्नुहुन्छ गोपिनीहरूको प्रेमलाई देखेर, अहम कदम्बो भूयासम कुन्दो वा यमुना तटे, म कदम्ब वृक्ष बन्न पाऊँ, यमुनाको तटमा कुन्द पुष्प बन्न पाऊँ, म कुनै झाडी लहरा औषधि भएर जन्म लिन पाऊँ, गोपिनीहरूको चरणको धुलो मेरो शिरमाथि परोस् भनेर अनुसन्धान गर्नुभएको छ। प्रपन्नामृतमा एउटा कथा आउँछ। रामानुज स्वामीजीका शिष्य धनुर्दास एकजना हुनुहुन्थ्यो। पत्नीप्रति धेरै आसक्त, पत्नी सुन्दरी रहेछिन्। पत्नीलाई छाता ओढाउने, पत्नी अगाडि हिँड्दाखेरि आफू अघि अघि हिँड्ने, पत्नीतिर हेरेर छाता ओढाउने, आफू उल्टो हिँड्ने गर्नुहुन्थ्यो। रामानुज स्वामीले सोध्नुभएछ, तिमी किन यसरी पत्नीलाई छाता ओढाएर पत्नी हिँड्दाखेरि आफू उल्टो उल्टो हिँड्दछौ भन्दा, साह्रै सुन्दरी छिन्, यिनको यो जुन सुन्दर रूप हो त्यसलाई म हेरिरहन चाहन्छु, एकछिन पनि म यिनलाई छोड्न सक्दिनँ भनेर उनले भनेछ। रामानुज स्वामीजीले भन्नुभएछ, तिम्री पत्नीको जुन सुन्दर मुख अनुहार रहेको छ त्योभन्दा पनि राम्रो अनुहार भएको कुनै व्यक्तिलाई देखाइदिने हो भने के तिमी आफ्नी पत्नीलाई छाता ओढाएर सँगसँगै हिँड्न छोड्छौ भन्दा म छोड्छु भनेर भनेछ। अनि श्रीरङ्गममा लानुभएछ र रङ्गनाथ भगवानको दर्शन गराउनु भयो। रङ्गनाथ भगवानको बडा राम्रो दिव्य दर्शन, दिव्य अनुहार, त्यो झाँकी, त्यो स्वरूपलाई देखेपछि अनि पत्नीलाई छाता ओढाउन उनले छोडेछन् र रङ्गनाथ भगवानप्रति साह्रै प्रेम हुन गयो। श्री रङ्गनाथ भगवानको कस्तूरी कलितोर्ध्वपुण्ड्रतिलकं कर्णान्तलोलेक्षणं मुग्धस्मेर मनोहराधरदलं मुक्ता किरीटोज्ज्वलं पश्यन्मानस पश्यतो हररुचः पर्याय पङ्केरुहं श्रीरङ्गाधिपतेः कदानुवदनं सेवेय भूयोप्यहम्। भगवानले कस्तुरीको चन्दन लगाउनु भएको छ। कस्तुरी कलितोर्ध्वपुण्ड्र तिलकम, ऊर्ध्वपुण्ड्र तिलक भगवानले लगाउनु भएको छ। कानसम्म पुगेका लामा लामा भगवानका नेत्रहरू रहेका छन्। मुसुक्क हाँस्नु भएको छ। मनोहर उहाँका ओष्ठहरू रहेका छन्। मोती आदिले जटित भएका किरीट मुकुटहरू पनि उहाँले धारण गर्नुभएको छ। मुक्त किरीटोज्ज्वलम, हेर्ने मान्छेको मनलाई पनि चोर्नेवाला हुनुहुन्छ भगवान। जसले भगवानको दर्शन गर्दछन् उनीहरूको मनलाई पनि चोर्नेवाला, अझ डकैती गर्नेवाला। पश्यतो हर भनेको अर्काले हेर्दा हेर्दै देख्दा देख्दै सामान लुटेर जाने जो डाकाहरू हुन्छन् नि, त्यस्तालाई पश्यतो हर भनिन्छ। भगवानले पनि आफूलाई दर्शन गर्न आउने जो व्यक्तिको मनलाई हरण गर्नेवाला हुनुहुन्छ। पश्यतो हर रुचिमा यस्तो पनि कुनै पुस्तकमा भेटिन्छ, तर यो षष्ठ्यन्त पाठलाई उचित पाठ मानिएको छ। श्रीरङ्गाधिपतये यो शब्दको विशेषण भएको हुनाले षष्ठ्यन्त पाठलाई विद्वानहरूले उचित मान्नुभएको छ। पश्यतो हररुचः पर्याय पङ्केरुहम, कमल जस्तो अत्यन्त सुन्दर जो भगवानको मुखारविन्द रहेको छ, रङ्गनाथ भगवानको त्यस्तो सुन्दर मुखारविन्द रहेको छ। कहिले त्यस्ता भगवानको मुखारविन्दको दर्शन गर्न पाउला भनेर यसरी आचार्यहरूले अनुसन्धान गर्नुभएको छ। यस्ता श्री रङ्गनाथ भगवान सारा विश्व ब्रह्माण्डका स्वामी हुनुहुन्छ। रङ्गमञ्च हुन्छ नि, यो सारा संसार विश्व ब्रह्माण्ड नै एउटा रङ्गमञ्च हो। यसका स्वामी भगवान हुनुहुन्छ। रङ्गमञ्चमा पनि अभिनय गर्दछन्, त्यहाँ पनि कुनै डाइरेक्टर, त्यहाँ निर्देशकहरू हुन्छन्। त्यस्तै यो विश्व ब्रह्माण्ड रूपी यो जुन रङ्गमञ्च रहेको छ, यसको एउटा निर्देशक भगवान परब्रह्म परमात्मा नै हुनुहुन्छ। उहाँलाई रङ्गनाथ भनेर भनिएको छ। त्यस्ता रङ्गनाथ भगवान यहाँ आउनुभएको छ। श्रीदेवी भूदेवी गोदादेवीको साथमा आउनुभएको छ। त्यसै गरी श्री षठकोप स्वामीजी, रामानुजाचार्य स्वामीजी, यसै गरी श्री वरवरमुनि स्वामीजी, यस्ता आचार्यहरूको साथमा यहाँ प्रतिष्ठित भएर रहनुभएको छ। उहाँको दर्शन गर्नु, तीर्थ प्रसाद ग्रहण गर्नु, कैङ्कर्य गर्नु हामी सबैको लागि बडा सौभाग्यको कुरो हो। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको
जय हो।